सम्पूर्णमा नमस्कार। यस महिला जागरण बचत तथा ऋण सहकारी संस्थाको 22औं वार्षिक साधारण सभामा यसै संस्थाको सञ्चालक समितिको सचिवको तर्फबाट म सम्पूर्ण उपस्थिति शेयर सदस्य महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु र म यस सचिवको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण शेयर सदस्यज्यूहरूमा लगायत सहकारी कर्मी साथीहरू, समाजसेवी महानुभावहरू र यसै संस्थाका लेखा तथा सुपर्यवेक्षक समिति, सञ्चालक समिति र उपसमितिका साथीहरू लगायत कर्मचारी ज्यूहरू र स्थापना कालदेखि नै सहयोग गर्दै आउनुभएका सहयोगी सहकारी कर्मीहरूलाई यस संस्थाको वार्षिक साधारण सभाको हार्दिक नमस्कार साथै सहकारी अभिवादन गर्न चाहन्छु। 2054-55 सालमा प्लान मकवानपुरले यस मकवानपुर गढी गाविसमा विभिन्न तह र तबकामा रहेका महिला दिदीबहिनीहरूलाई बचत गर्ने बानीको विकास सुरुवात भयो। बचत गर्ने अभिप्रायले गर्दा विभिन्न कार्यक्रमहरूमा अगाडि बढी प्रतिनिधित्व गर्ने अवसर पनि दिदीबहिनीहरूलाई प्राप्त भयो। सधैँ घरको भित्री काममा मात्रै सीमित रहेका महिलाहरूलाई यस समयमा हरेक चेतनामूलक कार्यक्रममा सहभागी भई निर्णयात्मक प्रस्तावहरू राख्न सक्ने भएका छन्। चेतनामूलक कार्यक्रममा सहभागी भई छन्। समूहको महत्त्वलाई मध्यनजर गर्दै आजको बचत भोलिको भविष्य भन्ने कुरामा आत्मसात गर्दै बचत गर्ने बानीको विकास भएको छ। मिति 2055 12/28मा तत्कालीन डिभिजन सहकारी कार्यालय मकवानपुरमा विधिगत रूपमा यस संस्थालाई महिला जागरण बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रूपमा दर्ता गरियो, जसमा विभिन्न सङ्घ संस्था लगायत समाजसेवीहरूको पूर्ण रूपमा सहयोग रह्यो। यस सहयोगका साथसाथै बचत गर्ने बानीको विकास वृद्धि भए अनुसार यस संस्थालाई बचत तथा ऋण सहकारी संस्थाको रूपमा स्थापित गर्नको लागि साधारण सभाले नै निर्णय गरे बमोजिम मिति 2062 11/25मा श्री महिला जागरण बचत तथा ऋणको कार्य प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। विश्वव्यापी रूपमा गरिबी निवारणको प्रमुख माध्यमको रूपमा सहकारीलाई स्वीकार गरिरहेको वर्तमान अवस्थामा सामाजिक तथा आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको सहकारीलाई पछिल्लो समयमा आएर राज्य पक्षले पनि महत्त्वपूर्णका साथ हेरेको देखिन्छ। सहकारी क्षेत्रलाई राष्ट्रिय विकासको तीन आधार स्तम्भमध्ये एकको रूपमा राज्यद्वारा स्वीकार गरिरहेको छ। आर्थिक विकासमा सहकारी क्षेत्रबाट योगदान पुर्याउने उद्देश्यले राष्ट्रिय सहकारी नीति तर्जुमा गरी सार्वजनिक गरिनुले पनि हामीलाई थप हौसला मिलेको अनुभव गरिरहेका छौँ। हाल मुलुकमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा करिब आधा आधी जनताहरू सहकारीको अभ्यास भइरहेको देखिन्छ। समय र परिस्थिति एवं सदस्यको इच्छा र चाहना अनुसार सदस्यले आफ्ना कार्यक्रम र सेवालाई समुदायको हरेक तहसम्म पुर्याउने र संलग्न गराउने उद्देश्य अनुरूप सही रूपमा पुँजी परिचालन गरी पुँजीको प्रतिफल सदस्यहरूसम्म पुर्याउने, बचतमा आकर्षण ब्याज प्रदान गरी सुलभ दरमा ऋण सुविधा प्रदान गरी विभिन्न किसिमका बचत तथा ऋणका कार्यक्रमहरू सञ्चालन गरिरहेको अवगत गराउन चाहन्छु। परिकल्पना दिगो विकासमा टेवा स्तरीय व्यावसायिक सदस्य सेवा। ध्येय नवीनतम सिप र प्रविधिको प्रयोग गर्दै पूर्ण दक्ष जनशक्तिबाट निरन्तर लगनशीलताका साथ नीति विधिमा आधारित रही साकोसका सदस्यहरूको दिगो आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय पक्षको सुधार गर्ने उद्देश्यहरू। दीर्घकालीन उद्देश्य आजको परिवेशमा सञ्चालन हुने संस्थाको उद्देश्य आफैले गर्न सक्ने र स्वावलम्बी बनाउन अग्रसर गराउने उद्देश्यले यस संस्थाको सिर्जना गरिएको हुँदा पिछडिएका, अशिक्षित, दलित, शोषित, निमुखा, गरिब महिलाहरूको हक हितको लागि महिलाहरूको सङ्गठित भई काम गर्नको लागि एउटा सशक्त माध्यमको रूपमा काम गर्नु नै यस संस्थाको मुख्य उद्देश्य रहेको छ। स्थानीय स्रोत साधन र सिपको उपयुक्त विकास एवं परिचालन गर्नको लागि सम्बन्धित संस्था तथा उपभोक्ताद्वारा सहभागितात्मक प्रक्रियाले कार्यक्रम तर्जुमा तथा कार्यान्वयन गरी स्वावलम्बन विकास कार्यमा स्थानीय महिलाहरूको प्रत्यक्ष सहभागिता, दक्षता, आत्मविश्वास, दायित्व तथा योगदानमा वृद्धि गर्ने, स्थानीय महिलाहरूको कानुनी, सामाजिक, आर्थिक हक र दायित्वबारे महिलाहरूमा जागृत ल्याई उनीहरूको क्षमता तथा सक्रिय सहभागिता बढाई विकासमा विकासका कार्यहरूमा निर्णयात्मक भूमिका रहनेछ। स्थानीय, जिल्ला, क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने महिलाहरूको संस्था, समुदाय एवं व्यक्तिगत मिली संस्थागत विकास गर्नुका साथै आफ्नो लक्ष्य प्राप्तिका लागि स्रोत तथा शक्तिको सृजना गर्नु। शिक्षा, स्वास्थ्य, वातावरण चेतना र महिला ऐक्यबद्धताको लागि प्रभावकारी उपलब्धि प्राप्त गर्नमा सक्षम भूमिका खेल्ने। नेपाल सरकार, जिल्ला विकास समिति, गाउँपालिका तथा अन्य क्षेत्रबाट भइरहेको वा हुने विकास आयोजनामा महिलाहरूको सरोकारबारे सक्रिय भई कार्य गर्नेछ। यस प्रकारका कार्यहरूमा विभिन्न स्तरका महिलाहरूको सक्रिय एवं निर्णयात्मक भूमिकाको प्रवर्धन गर्दै लैजाने। सदस्यहरूलाई आय आर्जन गर्ने क्षमतामा वृद्धि विकासको लागि आवश्यक मद्दत र जानकारी उपलब्ध गराउनका लागि मितव्ययिता अभिवृद्धि गरी नियमित बचत गर्ने बानी प्रबन्ध गर्ने। उत्पादनशील आयमूलक सिपमूलक उद्देश्यका लागि सदस्यहरूलाई उचित ब्याज दरमा ऋण प्रदान गर्ने। उत्पादनशील आयमूलक सिपमूलक उद्देश्यका लागि सदस्यहरूलाई उचित ब्याज दरमा ऋण प्रदान गर्ने। महिलाहरूलाई सङ्गठित गरी स्रोत र रोजगारीका अवसरहरूमा वृद्धि गर्ने। महिलाहरूको आर्थिक तथा सामाजिक स्तरमा सुधार गर्ने ल्याउने। महिला सदस्यहरू तथा समूहलाई आवश्यक पर्ने सेवा तथा सुविधा उपलब्ध गराउने निकायहरूसँग सिधा सम्पर्क कायम गर्ने गराउने। सदस्यहरू तथा समूहले उत्पादन गरेको वस्तुको लागि बजार व्यवस्थापन मिलाउने। मूल्य, इमान्दारिता। संस्थाको कुनै पनि क्रियाकलापको भनाइ र गराइमा एकरूपता कायम गरिनेछ। निर्णय लिँदा व्यक्तिगत स्वार्थ तथा मोलाहिजा गरिने छैन। सदैव संस्थाका हितलाई ख्याल गरिनेछ। पारदर्शिता। संस्थाको वित्तीय तथा गैर वित्तीय क्रियाकलापको आर्थिक तथा प्रशासनिक लेखाजोखा स्पष्ट ढङ्गले राखिनेछ भने सदस्य वा सरोकारवालाहरूलाई कानुनी व्यवस्था अनुसार जस्ताको त्यस्तै उपलब्ध गराइनेछ। जिम्मेवारी र जवाफदेहिता। आफूले पाएको जिम्मेवारी तोकिएको समयमा सहकारी ऐन नियम, संस्थागत नीति तथा साधारण सभा र सञ्चालक समितिको निर्णय अनुरूप पदीय मर्यादालाई ख्याल गरी सम्पादन गरिनेछ। आफूले जिम्मेवारी लिएको कामको आफैले जवाफ दिने आवश्यकताको सिर्जना गरिनेछ। ऐक्यबद्धता। आफ्नो अनुपस्थितिमा पनि बहुमत सदस्यले गरेको निर्णयलाई सामूहिक निर्णयका रूपमा स्वीकार गरिनेछ। संस्थाको कुनै पनि काम समूहमा मिलेर गरिनेछ। निर्णय लिँदा सबैको विचार सुनिनेछ र निर्णयको साझा बिन्दु अवलम्बन गरिनेछ। संस्थामा कुनै गुट, उपगुटको संलग्नता र हस्तक्षेप स्वीकार गरिने छैन। सम्मानयुक्त संस्कृति। एक आपसमा सम्मानजनक व्यवहार गरिनेछ। पदीय मर्यादा ख्याल गरिनेछ। आफूले सम्मान पाउन अरूको पनि इज्जत गर्न जान्नु पर्छ भन्ने कुरामा सदैव ख्याल गरिनेछ। प्रतिस्पर्धीलाई समेत सम्मानयुक्त व्यवहार कायम गरिनेछ। गुणस्तरीय सेवा। सदस्यहरूलाई सन्तुष्ट बनाउने गरी सेवा उपलब्ध गराउनु सदैव तत्पर रहिनेछ। समय सापेक्ष परिवर्तन हुनुपर्ने कुराहरूलाई यथा समयमा परिवर्तन गर्दै लगिनेछ। कानुनी व्यवस्थाको पालना तथा वित्तीय बजारको आधारमा संस्थाको सेवाहरूको मूल्य निर्धारण समेत समय सापेक्ष परिवर्तन गर्दै लगिनेछ। व्यावसायिकता। सहकारी सिद्धान्त, मूल्य, मान्यता आधारमा संस्थालाई सञ्चालन गर्नुका साथै संस्थाको सेवालाई मूल्यमा आधारित भई प्रवाह गरिनेछ। सम्पूर्ण कारोबार सदस्यको बीच मात्र सीमित राखिनेछ। जुनसुकै क्रियाकलापमा पनि प्रत्यक्ष वा परोक्ष रूपमा संस्थाको हित अनुकूल बनाइनेछ। आदरणीय शेयर सदस्यज्यूहरूमा अब केही महत्त्वपूर्ण प्रस्ताव तथा निर्णयहरू सुनाउने अनुमति चाहन्छु। 2076 4/5 बिमित पशुको बिमाङ्क रकम माग सम्बन्धमा, 2076 4/29मा ऋण नीति परिमार्जन सम्बन्धमा, 2076 5/5मा दोस्रो एक्सेस कार्यकुशलता तथा सिकाइ कार्यक्रम सहभागी सम्बन्धमा, 2076 6/4मा खुल्ला सदस्य सम्बन्धमा, 2076 6/4मा मानव संसाधन नीति संशोधन सम्बन्धमा, 2076 7/6मा सामाजिक सुरक्षा कोष सम्बन्धी कोषमा सहभागी सम्बन्धमा, 2076 7/26मा लेखा परीक्षणको शुल्क भुक्तानी सम्बन्धमा, 2076 7/26 प्रोबेसन अडिटको काममा प्राप्त सुझाव उप छलफल सम्बन्धमा, 2076 8/6 साधारण सभा खर्च अनुमोदन सम्बन्धमा, 2076 8/30मा वित्तीय प्रतिवेदन सम्बन्धमा, 2076 9/6मा भवन निर्माण सम्झौता सम्बन्धमा, 2076 10/3 मा वेबसाइट निर्माण सम्बन्धमा, 2076 10/3 मा स्वरोजगार कर्जा माग सम्बन्धमा, 2076 10/3 मा सदस्य भ्रमण तथा पल्स अनुगमन एवं धितो मूल्याङ्कन सम्बन्धमा सञ्चालन सम्बन्धमा, 2076 11/6 मा मान्यता प्राप्त धितो मूल्याङ्कनकर्ता छनौट सम्बन्धमा, 2076 12/6 मा कोरोना भाइरस कोभिड-19 को सचेतना सम्बन्धमा, 2076 12/6 मा सदस्य सुझाव सम्बन्धमा, 2076 12/6 मा सामाजिक व्यक्तित्वसँगको छलफल सम्बन्धमा, 2076 12/30 मा ब्याज रिबेट तथा हर्जना सम्बन्धमा, 2077 3/6 कार्यविधि पास सम्बन्धमा। यसैगरी संस्थाले गरेको उल्लेखनीय कार्यहरू प्रस्तुत गर्न गइरहेको छु। सदस्यहरूलाई ब्याज तथा हर्जना छुट यस कोभिड-19 को परिस्थितिमा यसै महिला जागरण बचत तथा ऋण सहकारी संस्थाले ब्याज तथा हर्जना छुट गरे बापत रकम रु 8,23,007 रकम छुट गरिएको छ। कोभिड-19बाट प्रभावितका लागि मकवानपुर गढी गाउँपालिकालाई रु 5,000 आर्थिक सहयोग गरिएको छ। लकडाउनको समयमा पनि निरन्तर सदस्य सेवा दिइरहेको छ। प्रतिनिधि तथा सहभागिता 2076 को जिल्ला बचत तथा ऋण सहकारी सङ्घको साधारण सभामा श्री कल्पना श्रेष्ठ यसै संस्थाका अध्यक्षज्यू सहभागी हुनुभएको छ। 2076 को राष्ट्रिय सहकारी बैङ्कको साधारण सभामा यसै संस्थाका सचिव गौरी सुवेदीको सहभागी रहेको छ। 2076 को नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घ लिमिटेडको साधारण सभामा श्री गौरी सुवेदीको सहभागी रहेको छ। एक्सेस तेस्रो कार्यकुशलता तथा सिकाइ कार्यक्रममा श्री अनिता सापकोटा र श्री मेनुका दाहाल सहभागी रहनु भएको थियो। 2076 को मकवानपुर जिल्ला सहकारी सङ्घ लिमिटेडको साधारण सभामा श्री कल्पना श्रेष्ठ सहभागी हुनुभएको थियो र यस आर्थिक वर्ष 2076-77 मा सदस्यको सन्तान जन्मदा नवजात शिशुको स्वास्थ्य लाभ तथा बधाईको लागि सुत्केरी भेट कार्यक्रममा सहभागी सदस्यहरूलाई बाल बचतकर्ताहरूलाई 52 जना रहेका छन्। यसको नामावली हामीले प्रतिवेदनमा पेश गरेका छौँ। सम्पूर्ण शेयर सदस्यज्यूहरूले हेर्न सक्नुहुन्छ, प्रतिवेदनमा पेश गरिएको छ। यसै गरी सदस्यको मृत्यु भेटमा आपसी सहयोग कोष वितरण सुकुमाया पाखरिन मकवानपुर गढी 4, ज्ञानदेवी चौलागाई मकवानपुर गढी 4, ठुलीमाया सिन्ताङ मकवानपुर गढी 4 र सदस्यको श्रीमानको मृत्यु भेटमा आपसी सहयोग कोष वितरण गरिएको छ। सदस्य गुणकुमारी सापकोटा, श्रीमान कृष्ण प्रसाद सापकोटा मकवानपुर गढी 3, सदस्य धनमाया लो, श्रीमान सो रामबहादुर लो मकवानपुर गढी 3, सदस्य बुद्धिमाया प्रजा श्रीमान सो वीरबहादुर प्रजा मकवानपुर गढी 4, सदस्य मेनुका दाहाल श्रीमान सो मनोज ढकाल बकैया, सदस्य रश्मिता बहल श्रीमान सो भीमबहादुर लो बकैया, सदस्य दुलही चेली भेटघाट आपसी सहयोग कोष वितरणमा सुनिता अधिकारी, दिपा अधिकारी, गङ्गा लामा, निरुता चौलागाई, सङ्गीता दाहाल र सावित्री कठायत गरी 6 जना चेली भेट गरिएको छ। नवदुलै भेटमा आपसी सहयोग कोष वितरण सुमित्रा थिङ, डोल्मा गोले, सिर्जना हुमागाई, पुष्पा थापा र सरिता खतेौडा रहेका छन्। यसै गरी आदरणीय शेयर सदस्यज्यूहरूमा अब म आर्थिक वर्ष 2077-78 का लागि प्रस्तावित वार्षिक कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। सञ्चालक समितिको बैठक एक पटक बसिनेछ। लेखा समितिको बैठक वर्षको 4 पटक बसिनेछ। संयुक्त बैठक चौमासिक बसिनेछ। ऋण उपसमिति र अन्य उपसमितिको बैठक आवश्यकता अनुसार राखिनेछ र सदस्य शिक्षा कार्यक्रम 10वटा सञ्चालन गरिनेछ। वित्तीय साक्षरता कार्यक्रम 6वटा राखी सञ्चालन गरिनेछ। विस्तारित मञ्चको कार्यक्रम 8वटा सञ्चालन गरिनेछ र यसै गरी मकवानपुर गढी गाउँपालिकाबाट आर्थिक वर्ष 2077-78 मा प्राप्त रकम रु 7 लाखको थप भवन निर्माण गरिनेछ। यसै गरी ऋण अभिमुखीकरण 4वटा राखिनेछ। यसै गरी अन्तमा यस महिला जागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2076-77 को प्रगति प्रतिवेदन तथा आर्थिक वर्ष 2077-78 को प्रस्तावित कार्यक्रमहरू धैर्यताका साथ सुनिदिनु भएकोमा सङ्घ संस्था प्रतिनिधिहरू, शेयर सदस्यहरू, बुद्धिजीवी, समाजसेवी सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। हामीलाई संस्था सञ्चालन गर्न तथा संस्थागत प्रगतिमा सहयोग पुर्याउनु हुने सम्पूर्णको आर्थिक योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि आवश्यक सरसल्लाह, सुझाव, सहयोगको अपेक्षा राख्दै प्रतिवेदन अन्त्य गर्न चाहन्छु। हस्त, जय सहकारी। सम्पूर्णमा नमस्कार।